सो अब हेर्ने हो भने हामीलाई रिजल्ट आइसकेको छ, एमबिबिएसको रिजल्ट चाहिँ आइसक्यो हैन। धेरैजनाले के भनिराख्नु भएको छ भन्दा नि कि कट अफ कति जान्छ हैन। कट अफको त कुरा भइसक्यो हैन। कट अफ भनेको अलमोस्ट 59 आएको छ सायद है, 59 कट अफ आएको छ। अब यसमा नेपालमा पढ्न हैन, नेपालमा पढ्न कति चाहिन्छ हैन, कति चाहिन्छ। अर्को नेक्स्ट कुरा यसमा के आउँछ कि तपाईलाई नेपालमा कतिसम्मकोले के भन्छ, नेपालमा कति मार्कसम्म एडमिसन हुन्छ भन्ने कुरा छ हैन, एडमिसन हुन्छ भन्ने कुरा छ। अब यसको यदि हेर्ने हो भने सबभन्दा पहिले बुझ्नु पर्यो नेपालमा टोटल सिट कति छ। टोटल सिटको यदि कुरा गऱ्यौँ हामी फर एमबिबिएस भन्दाखेरि फर एमबिबिएस टोटल सिट यदि हेर्ने हो भने it's almost कति त 1925 सिट। यो लास्ट इयरको जुन जति थियो त्यसको हिसाबले मैले भनिरहेको छु, 1900 एन्ड कति छ त 25 सिट्स थियो। जसमा यदि हामीले हेर्छौँ भने ऱ्याङ्क लास्ट इयरको हेर्छौँ भने ऱ्याङ्क that is 3899 ऱ्याङ्कसम्मले के पाएको थिए त got admission in Nepal, admission in Nepal यतिजनाले एडमिसन इन नेपाल पाएका थिए। ऱ्याङ्क 3899, 38 हो यो है, 38 हो, 3899ले नेपालमा एडमिसन पाएका थिए हैन। अब यसमा हेर्ने हो भने जुन मार्क कति थियो त मार्क्स वाज 59, लास्ट मार्क जसले नेपालमा एडमिसन पाएको थियो त्यो 59 थियो। अब यसमा हेर्छौँ भने टोटल सिट हेरौँ त कतिवटा छ। टोटल सिट जुन हामीले हेरौँ 1925 सिट छ, जसबाट स्कलरसिपको सिट कति छ तपाईँको, स्कलरसिपको सिट छ तपाईँलाई टोटल कति भन्दाखेरि स्कलरसिपमा हेर्छौँ भने 400 कति छ भन्दाखेरि 52वटा सिट छ टोटल स्कलरसिप। अब यो स्कलरसिपलाई पनि हामीले दुई भागमा बाँड्न सक्छौँ हैन। स्कलरसिपलाई हामीले दुई भागमा, एउटा भनेको रिजर्भेसन र एउटा भनेको के त ओपन है, ओपन क्याटेगोरी र एउटा रिजर्भेसन क्याटेगोरी। रिजर्भेसन क्याटेगोरीको कुरा यदि हामीले गर्छौँ भने यसमा जेनरली रिजर्भेसनमा 202वटा सिट हो। यदि तपाईँको कुनै कोटा छ जस्तै मधेसी, मुस्लिम, जनजाति, आदिवासी जुनसुकै होस् हैन, त्यो सबै त्यसमा के पर्छ त रिजर्भेसनमा पर्छ। सो रिजर्भेसनको कति हो 202वटा सिट। ओपन सिटको कुरा गर्छौँ भने this open seat consist of कतिवटा त 250वटा, त्यसमा कुनै पनि कोटा चाहिँदैन। 250 भनेको हेर्छौँ भने 452 जति ऱ्याङ्कले हैन, 452सम्म जसको ऱ्याङ्क छ उनीहरूले त के पाइहाल्छ त, they will get scholarship नै तिनीहरूले पाइहाल्यो हैन। जम्मा 1925वटा सिट छ। अब जति बाँकी रह्यो यो स्कलरसिपको लागि हामीले बुझ्नुपर्ने हुन्छ कि प्राइभेट कलेज जुन हुन्छ नि हैन, प्राइभेट कलेजले 10% स्कलरसिप सिट दिन्छ। मान्नुहोस् कि कुनै कलेजमा 100वटा सिट छ भने, 100वटा सिट छ भने त्यसले 10% भनेको कति भयो त 10वटा सिट के दिन्छ त गभर्मेन्टलाई स्कलरसिप। त्यही यदि हाम्रो गभर्मेन्ट कलेज छ भने, गभर्मेन्ट कलेजमा 75% के हुन्छ त स्कलरसिप सिट हुन्छ है, स्कलरसिप सिट हुन्छ, यति स्कलरसिप सिट हुन्छ 75%। यो सबै कुरा बुझिराख्नुहोस्। अब यति कुरा बुझ्दाखेरि यदि यसलाई म ऱ्यापअप गरौँ भने, कम्प्लिटली ऱ्यापअप गरौँ भने कति छ हेरौँ। ऱ्यापअप गरौँ भने एमबिबिएसको लागि हैन लास्ट इयरको कुरा हेर्दा 59 मार्क्ससम्म कसले के पाएको छ त 59 मार्क्ससम्मले पाएको छ तपाईँको पेइङमा सिट नेपालमा। योभन्दा तलका मार्क्सले नेपालमा सिट पाएनन्, यसभन्दा तलका मार्क्सले नेपालमा सिट पाएनन् हैन। अर्को नेक्स्ट भनेको ऱ्याङ्क कति थियो भन्दाखेरि 3899 ऱ्याङ्कसम्मले नेपालमा सिट पाएका थिए। अब यसैको आधारमा तपाईँहरूले आफ्नो पनि के गर्न सक्नुहुन्छ त क्यालकुलेट गर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ कि तपाईँहरूले कहाँ पाउनुहुन्छ। यो 452वटा सिटको त कुरै नगरौँ, यसको भित्र जसको ऱ्याङ्क छ उहाँले त पाइ नै हाल्नुभयो हैन। त्यसपछि अर्को नेक्स्ट भनेको हामीले जुन बाँकी छ, अब यति मात्रै होइन, यो सबै त तपाईँलाई स्कलरसिप रिलेटेड मैले बुझाएँ हैन, टोटल सिट रिलेटेड बुझाएँ। यसमा पनि अब के हुन्छ, अब म्याचिङको रिजल्ट अब आउँछ, म्याचिङको लागि एमइसीले त्यो राख्छ, त्यसमा उसले जेनरल सबै डिटेल्ड एनालाइसिस गरेर पठाउँछ। यो मैले भनेको लास्ट इयर तपाईँहरूले धेरै क्वेसन गरिराख्नु भएको थियो, मेरो यति ऱ्याङ्क छ, के म नेपालमा पाउँछु कि पाउँदिनँ कि बाहिर जानुपर्छ। यसपछि यो टोटल 1925 सिट भरिसकेपछि के हुन्छ त, रेस्ट अप्सन कहाँ छ त? रेस्ट अप्सन भनेको हाम्रो कहाँ छ भन्दाखेरि त विदेश भनेको एब्रोड हैन। अब एब्रोडमा थुप्रै कन्ट्रीहरू छ। यसको लागि म डिटेल भिडियो चाहिँ तपाईँलाई के गर्छु त बेलुकातिर बनाउँछु है, डिटेल भिडियो बेलुका। चाइना, फिलिपिन्स, त्यसपछि तपाईँको अरू अरू ठाउँमा छ हैन। यो भयो तपाईँको कसको त एमबिबिएस को लागि। यति कुरा तपाईँहरूले बुझिराख्नुहोस्। टोटल 1925 सिट, जसमा जेनरली कति त 452वटा स्कलरसिप, तिनीहरूको त कुरै खतम, 452 को भित्र जसको छ तिनीहरूले त स्कलरसिप नै पाइहाले। अर्को नेक्स्ट भनेको यो 3889 ऱ्याङ्कसम्म लास्ट इयर पाएको थियो, अब यसपालि ऱ्याङ्क कहाँसम्म जान्छ त्यो हेर्नुपर्छ हामीले। अर्को नेक्स्ट भनेको यो रिजर्भेसन कोटा र यति ओपन कोटा छ। यो ओभरअल कुरा तपाईँहरूले बुझिराख्नुहोस्। र यसमा म अहिले बाहिर छु है, त्यसैले मैले कम्प्लिट तपाईँहरूलाई बताउन सकिरहेको छैन। म पनि रुम जान्छु एकछिनपछि, अनि बेलुकासम्म यसको डिटेल्ड एनालाइसिस हाम्रो टेलिग्रामको लिङ्क म तल राखिदिइरहेको छु, त्यसमा जोइन गर्दै गर्नुहोला र अझै केही क्वेसन हुन्छ भने त्यहाँ गर्दै गर्नुहोला। र अर्को नेक्स्ट कुरा के भन्दाखेरि त च्यानलमा पनि तपाईँहरूले के गर्दै गर्नुहोला त भिजिट गर्दै गर्नुहोला। च्यानलमा अझै रिलेटेड केही छ भने, जस्तै यो डिटेल्स मैले भनेको छु नि, एब्रोडमा चाइना, फिलिपिन्स हैन, बङ्गलादेश, यो सबैको कुरा पनि गर्छौँ हामी। र धेरैजनाको के पनि क्वेसन थियो भन्दाखेरि त बिडिएसमा पनि, अहिले म बाहिर छु त्यही भएर बिडिएसको कुरा म अहिले गइरहेको छैन। बिडिएसको कुरा म बेलुकासम्म गरिदिन्छु। बिडिएसको रिजल्ट पनि अहिले आएको छैन, रिजल्ट मेबी भोलिसम्म रिजल्ट आउँछ हैन, मेबी भोलिसम्म बिडिएसको रिजल्ट आउन सक्छ, वा अब एमएससीको मन भयो भने आज पनि प्रकाशित गर्न सक्छ, किनभने हिजो राति उसले 1:30 के गरेको थियो त, 1:30 कि त्योभन्दा पहिले 12-1 बजेतिर कि 12 बजेतिर हैन, उसले के गरेको छ त जेनरली बिएएसएलपीको गरेको छ है, बिएएसएलपीको गरेको छ, ठिक छ। अब यसमा बिएसएलपीको गर्यो, त्यसपछि अहिले एमबिबिएसको पनि गरिसकेछ हैन। एमबिबिएसको हाराहारी कुरा मैले तपाईँलाई यति बताएँ। टोटल सिट कति छ त्यो पनि बताइदिएँ हैन, ऱ्याङ्क कतिसम्मले पाएको थियो, कति मार्क्ससम्मले नेपालमा पाएको थियो त्यो कुरा पनि मैले भने। बिडिएसमा पनि ओभरअल यदि म यहाँ भनिदिउँ भने बिडिएसमा पनि तपाईँको 2682 ऱ्याङ्कसम्मकोले पाएको थियो, जुन कि 55 मार्क्स थियो हैन, 55 मार्क्स थियो। टोटल सिट नेपालमा बिडिएसको कुरा गर्छौँ भने 540वटा सिट हुन्छ हैन, 540वटा सिट, जसमा रिजर्भेसन कति हुन्छ भन्दाखेरि 49 हुन्छ र स्कलरसिप जुन ओपनवाला छ त्यो भनेको तपाईँको 60वटा हुन्छ। भनेको बिडिएसमा त सिट पनि कम छ हैन, त्यो हिसाबले बिडिएसमा सिट पनि कम भएको हिसाबले यसमा यसरी हुन्छ। यसको पनि त्यही ओपन क्याटेगोरी र अर्को नेक्स्ट भनेको कस्तो हुन्छ त रिजर्भेसन क्याटेगोरी, ठिक छ। बाहिर भएकोले अहिले अलिकति आवाज पनि क्लियरली नआएको होला हैन, तर म यो सबै कुरालाई अझै बेलुकासम्म हाम्रो टेलिग्राम च्यानल र त्यसमा चाहिँ म गरिदिन्छु। टेलिग्रामको लिङ्क साइन्स अड्डा भन्ने च्यानल छ हाम्रो टेलिग्राममा हैन, साइन्स अड्डा, यहाँ जोइन गर्नुहोला र अझै क्वेसन्सहरू केही हुन्छ भने सोध्दै गर्नुहोला है।